जति पनि हाम्रो यो भिडियो हेर्नुहुन्छ नि, तपाईँहरूले सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है। सबैजना हामीलाई माया गर्नुहोस्। यसो दुःख परिवार छ, हेर्नुहोस् न किचन हाम्रो।
दामी देख्यो नि त अन्त। कस्तो माया लाग्दछ पानी चुहेर चाहिँ अनि छैन किचन पनि। हाम्रो मम्मीले आज यहाँ के गर्नुभएको मम्मी?
अब मोमो बनाउने।
खास प्लानिङ चाहिँ टाइपको हो नि त खास चाहिँ, तर होइन।
ए अँ, टाइपो त हो।
तर अहिले यहाँ बनिन्छ, किमा चाहिँ बनिँदैछ, तर के बनिन्छ थाहा छैन। अब किमा चाहिँ सुरु हुँदैछ, मम्मीले हो सबै गरिसक्नु भएपछि प्याज पनि काटिसक्नु भएछ। कस्तो माया लाग्दैछ नि हौ हाम्रो त घर पनि। के हो यस्तो बिचरा। ए मम्मीले किमा रेडी। हाम्रो मिमी हिजोको पोजिसनमा।
रेडी भएको।
मिमी यस भनिदिनु फेरि, यस भनिदिनु त। हिजोकै पोजिसनमा हाम्रो मिमी हो।
उल्टा भएछ।
ल फेरि पनि हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ शाम भइसकिसक्यो। म चाहिँ भर्खरै काम थियो अलिअलि, अनि फुल रोप्नु हिजोको उफ्रेको थियो नि त। अनि हाम्रो सबै यो बारीमा यहाँदेखि उकालो चाहिँ डल्लै रोपिसकेँ मैले, अनि खत्तमै भयो, शेष भयो। त्यो पछाडि चाहिँ मम्मीले चाहिँ बिचरा उयोहरू गर्नुहुँदो रहेछ। अनि अब चाहिँ मम्मीलाई हेल्प गर्ने हो। फुल पनि दामी फुलिरहेको छ हाम्रो। बिचरा मम्मीले पुरा कलेक्सन हान्नु छ नि फुलको चाहिँ। यस्तो छ है, दामी हुँदैछ हो। यस्तो छ, अघिसम्म पानी पऱ्यो पऱ्यो पऱ्यो, त्यहाँदेखि टक्कै पानी रहेर चाहिँ हल्का घाम लागिरहेको छ अहिले। अनि म पनि त्यति बेला चाहिँ मौका छोपेर यी फुल रोपेकै मैले यहाँ अहिले यो डन्ठा डन्ठा ठाडो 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 भएको चाहिँ क्या, किनभने यसको टुप्पो काटेको छ नि त, हिजो देख्नुभयो होला हो। त्यस्तो छ यी। सो त्यही छ आजको प्लान। हाम्रो चाहिँ खास चाहिँ टाइफो बनाउने प्लान हो, तर घरमा कतिजनाले खानु हुँदैन नि त, मतलब मन पराउँदैन। अनि त्यही भएर चाहिँ भेज टाइपो हुन्छ कि अहिले मोमो हुन्छ केही पनि थाहा छैन। अहिले हेर्दैछु, आधी मोमो हुन्छ होला आधी टाइपो हुन्छ होला। भेज टाइपो चाहिँ मन पराउँदैन, मासुको मात्रै मिठो हुन्छ भन्छ, तर मासुले घरमा सबैजना अमान भइरहेछ। त्यही भएर चाहिँ हामी चाहिँ यहाँ सुरु। सो लास्टसम्म हेर्नु होला। अब एकैचोटि अहिले म एकदम रेडी भइसकेर तपाईँलाई देखाउँछु के बनिन्छ, त्यो पनि थाहा पनि छैन मलाई पनि हो। त्यही आँटा गुन्नुपर्छ, अरू काम सक्यो। अब यसलाई ग्रेट गरेर बास मिक्स गर्ने काम। सो अहिले भेटौँ मलाई त फेरि। फाइनल्ली अब चाहिँ किमा बनाइसकेँ, यसलाई चाहिँ ग्रेट चाहिँ गरिसकेँ। अनि यसलाई चाहिँ अब के गर्नुपर्छ भने निचोर्नुपर्छ। त्यति मात्रै होइन, यहाँ इस्कुस गनौँ न कतिवटा गरेछु चाहिँ के, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात आठ नौ 10 11 12 13 14 16 17 18 इस्कुस। यस्तो छ नि त हाम्रोमा चाहिँ घरमा। त्यही भएर मोमो चाहिँ खतरा खानु मान्दैन कि हत्तपत्त, तर हप्तामा एकपल्ट चाहिँ खानै पर्छ। यी 18वटा इस्कुस। त्यति मात्रै होइन है, अब यहाँ यो त उयो भइहाल्यो हो। खास पिक्चर चाहिँ यता छ, अब 18वटा इस्कुस मम्मीले यता अलग्गै बनाउँदैछ फेरि। गाह्रो छ नि हाम्रोमा त, खतरा खाइदिन्छ नि यहाँ। ए पुग्दैन भनेर चाहिँ हाम्रो मम्मीले फेरि यता न्युटेला अलग्गै बनाउँछ। आम्मो ल किमा अलग्गै यता बनिँदैछ न्युटेलाई। यस्तै हो है हाम्रो घरको खुवाइ चाहिँ। आम्मामा, अब यो मिक्स गर्दा चाहिँ कति चाहिँ हुन्छ होला अब। त्यस्तै छ है हाम्रो घरको चाहिँ। हाम्रो नाना मिसले यहाँ लुगा सुकाउँदैछ, पानी आयो तर। यस्तै छ हाम्रो किमा रेडी भयो। अब यसलाई हल्का निचोर्नुपर्छ, त्यहाँदेखि चाहिँ हाम्रो किमा रेडी हुन्छ। गर्नु सुरु भयो हाम्रो मम्मीको यहाँ कि।
यस्तो चाहिँ म चाहिँ बेल्दिनँ।
हाम्रो चाहिँ अब बनाउनु सुरु भयो मोमो। आधी चाहिँ मोमो अनि आधी चाहिँ टाइपो।
बहिनी त साह्रै भयो नि त।
यसो आधी चाहिँ मोमो बनाउने, आधी चाहिँ टाइपो। लास्टमा के हुन्छ अब मक्टुमा चाहिँ। यस हाम्रो मम्मीले मोमो चाहिँ दामी, ए मक्टु चाहिँ दामी किनेको छ हाम्रो। ल गाइस, यो पनि कमेन्ट गरिदिनु होला, आगोमा बनाएको मिठो हुन्छ कि म के अरे ग्यासमा बनाएको मिठो हुन्छ, त्यो पनि हल्का कमेन्ट गरिदिनु होला।
टेस्ट गर्नु पऱ्यो नि।
नानाको पट्टैको एक्सपिरियन्स हेरौँ नि। उफ आम दामी देख्यो नि त अन्त। ल अब चाहिँ भयो, अब चाहिँ यहाँ बनिन्छ टाइपो। हाम्रो नानाले पनि टाइपो खाँदैन अरे, मम्मी र म मात्रै हो, एउटा चाहिँ खान्छ अरे नानाले पनि। भेज टाइपो चाहिँ मन पराउँदैन हो। ल एक मक्टो पाक्यो, अब यसरी छिटो छिटो गरेर चाहिँ पकाइहाल्नु पर्छ। टाइपो पनि रेडी भयो। के दामी देख्यो बुरी, अलिक सानसानो भएपछि यो चाहिँ म 15वटासम्म चाहिँ उडाइदिन्छु कि उडाउनु चाहिँ दामी देखेको चाहिँ कमेन्ट गर्दैन है। बनाउने मान्छे चाहिँ यहाँ छ। खतरा बनाइन्छ टाइपो यो बनिँदैछ। मम्मी बेल्ने बिचरा पर। मेरो आँटा चाहिँ सक्नु आँट्यो है। योपालि चाहिँ रेकर्ड भयो हाम्रो चाहिँ, बनाउनु स्पिड भयो, पाक्नु ढिलो भएर चाहिँ फेरि अर्को पनि मक्टुमा बसाइदिएको। यो टाइपो चाहिँ अलिक ढिलो हुन्छ नि त पाक्नु कि, त्यही भएर चाहिँ हामी यहाँनिर फेरि मोमो आमा अर्कोमा रेडी। अब यो पाकिसक्दा फेरि यताको ठिकै पाक्छ, फेरि चेन्ज गर्नुपर्छ। हालेको हालेकै छ। ल अर्को मक्टुको हालिदिएको। ल दामी है, हातमै पुगेन कि अलिकति, त्यही भएर चाहिँ दामी हो नि आँटा त। यहाँ देखाइदिनु न हौ नाना, हामी कति गरिब चाहिँ छौँ यहाँ किचनमा नि बनाउँदा बनाउँदै पानी आइजान्छ। साह्रै माया लाग्दो भयो अवस्था पनि, घर पनि छैन, माया लाग्दो, कस्तो माया लाग्दो छ। पानी चुहेर चाहिँ यहाँनिर छैन किचन पनि। बनाउँदा बनाउँदै हिल्लै भइगयो, सक्यो। अब यति बाँकी छ उब्रेको हो। अन्त यहाँ चाहिँ टाइपो, यहाँनिर मोमो पाक्दैछ। मोमो अलग्गै, टाइपो चाहिँ अलग्गै। अहिले यसमै पकाएर खानुको लागि, ए तताएर खानुको लागि चाहिँ त्यसो फाइनल्ली सक्यो। अब खानु मात्रै बाँकी छ। अब चाहिँ हामी खाना खाने टाइम भयो। मेरो चाहिँ दुईवटा टाइपो यी हो। अन्त यहाँनिर हाम्रो पापा मम्मीले हिर्काइ पनि हाल्यो यहाँनिर। पापा कस्तो भएछ टाइपो पापा?
दामी भएछ टाइपो त। आम्माम
गाईफो जस्तै भएछ।
बनाउने मान्छे अन्त
टेस्ट त दामी भयो कि, तर मम्मीको डाँडा छलेर।
मलाई पनि हालिदिनु न अचार।
सबै कुरो जे जस्तो भयो भने अर्ग्यानिक भनेको त अर्ग्यानिक हो नि त। हाम्रो इस्कुसको हो, आफ्ना घरमा फलेको इस्कुस हो, खोर्सानी।
हाम्रो किचन अर्ग्यानिक है।
अब हाम्रो किचनै हेर कस्तो अर्ग्यानिक छ, धुवाँ चलिरहेको छ।
भुइँमा यहीँबाट खोला बगिरहेको छ, ऊ टक्क खोला यहाँबाट बगिरहेको छ। सलाल
तर दिनु चाहिँ यसरी एउटा मात्रै दिन्छ र दुःख लाग्छ।
म चाहिँ हातलाई खानु मन परेको।
अर्ग्यानिक भनेको चाहिँ अर्ग्यानिकै हो नि त।
आमामा के चाम्रो हो फेरि?
चुल्हामा हेर्नुहोस् है, हाम्रो पकाइरहेको छ, यसरी पकाइरहेको छौँ। हाम्रो तिनवटा मक्टु दाउरामा पकाएको
त्यो चाहिँ
बहिनी के चाम्रो पो छ?
छौँ। यो चुल्हा चाहिँ छ, एउटामा चाहिँ टाइफो बनिँदैछ, एउटामा चाहिँ मोमो।
ब्रेकिङ लाउनै पर्थ्यो, दामी हुन्थ्यो। ब्रेकिङ लाउनु पर्दो रहेछ
हामी थुप्रै परिवार छौँ नि त।
मम्मी के भन्नुहुन्छ? मम्मी
म के भन्नु,
कस्तो भएछ?
अब मिठो पो भयो भनौँ कि नमिठो भयो भनौँ हौ, मिठो मिठै भयो हौ।
मेरो साथीहरूलाई के भनिदिनुहुन्छ? मेरो फ्यामिलीलाई?
साथीहरूलाई त अब के भन्नु हौ, के भन्नु जानिनँ।
बोडा अचार दिनु।
नाना कसो भएछ नाना?
चाखेकै छैन हौ।
जति पनि हाम्रो यो भिडियो हेर्नुहुन्छ नि, तपाईँहरूले सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है।
मम्मी अचार दिनु। मम्मी अचार होइन, धुवा अब मम्मी हेर्नु।
सबैजना हामीलाई माया गर्नुहोस्। यसो दुःख परिवार छ, हेर्नुहोस् न किचन हाम्रो कस्तो छ, किचन हेरेर पनि माया गर्नुहोस् है। ल धुवाले हेर्नुहोस् न,
दुखी परिवार रहेछ भनेर।
धुवा छ पुरा।
नाना के भन्नु छ? मेरो बाबासी भयो धुवाले त। ओके गाइस, आजको लागि चाहिँ यो भिडियो यतिमै एन्ड गर्न चाहन्छु है। हामी चाहिँ लास्टमा हामी टक्क खाएर दामी पनि भएछ टाइपको पनि।
तर होइन, मेरोमा त फेरि किमा छैन रहेछ, चमेरा जस्तो मात्रै रहेछ यी। ला हो, यो के हो यस्तो?
यस दामी भयो। ओके, यस्तै भिडियोको लागि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नभुल्नु होला, अनि लाइक गर्नु नभुल्नु होला है त।
होइन बहिनी, पैसा पाएँ, चम्चीले पनि काटिएन ल।
तपाईँको लागि एकदम दामी दामी भिडियो ल्याउने ट्राई गर्नेछु।
यी के दुःख लाग्दो यस्तो।
अहिलेको लागि बाई बाई है।